हिमाल चुली शिर मेरो कसले सक्छ छुन, गीत गाउँछु नेपालीको नेपाली नै हुन। स्वाभिमानी शान्ति प्रेमी मेरो पहिचान, भावनाको स्वच्छ म त बुद्ध मेरो नाम। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो विनती छ, मेरो अनुरोध छ कि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्सक्राइब नगर्नु, भिडियोलाई लाइक नगर्नु, तर भिडियोलाई यति सेयर गर्नु कि बालेन साह र हर्क साम्पाङज्यूसम्म पुगोस्। काठमाडौंका मेयर बालेन साह र धरानका मेयर हर्क साम्पाङज्यूलाई मेरो अनुरोध छ, मेरो विनती छ, तपाईहरू यो सोसल मिडियामा ब्याटल खेल्ने कार्य बन्द गर्नुहोस्। तपाईहरूको आन्तरिक विचार, आन्तरिक भावना के हो भन्ने कुरा हामी सर्वसाधारण जनतालाई स्पष्ट रूपमा थाहा छैन, तर जेसुकै होस् राम्रैका लागि होस्, किनभने सर्वसाधारण नेपाली जनताका लागि तपाईहरू सकारात्मक उदाहरण बनिसक्नु भएको छ। नेपाली जनताहरूले तपाईहरूमाथि आशा र विश्वास जगाइसकेका छन्। प्रायजसो नेपाली जनताको मन मस्तिष्कमा यही कुरा खेलिरहेका हुन्छन् कि बालेन र हर्क साम्पाङज्यूले काठमाडौँ र धरानको लागि मात्र नभई आउने दिनमा बालेन साह र हर्क साम्पाङज्यूले सम्पूर्ण देशको लागि पक्कै केही राम्रो गर्नेछ भन्ने विश्वास राखेका छन्। मैले आजसम्म कुनै नेताले हाम्रो देशको लागि केही गर्नेछ भन्ने विश्वास र आशा पनि थिएन, तर जहिलेदेखि बालेन र हर्क साम्पाङज्यूको कामको चर्चा सुन्न थाले त्यो दिनदेखि नै मलाई विश्वास हुन थाले। सतीले श्रापेको देशलाई श्रापबाट मुक्त गराउन कोही जन्म लिइसकेका छन्। तपाईहरू एक आपसमा ब्याटल खेल्ने कार्य बन्द गर्नुहोस्, किनभने नेपाली जनताले तपाईहरूप्रति गरेका विश्वास पनि टुटिन्छ र जनता निराश हुँदै पहिलेकै अवस्थामा पुगिन्छ। सकेसम्म दुवैजना एक आपसमा सहकार्य गर्नुहोस्, समन्वय गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस् र एक आपसमा मिलेर आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्। कृपया बालेन शाहज्यू र हर्क साम्पाङज्यू, यो मेरो सुझाव थिएन, यो मेरो अनुरोध र विनती हो। पशुपतिनाथले तपाईहरूको रक्षा गरून्। हस्त, जय नेपाल।